नमस्कार। आज हामी कक्षा 7 को सामाजिक अध्ययन तथा जनसङ्ख्या शिक्षा विषयमा एकाइ 2 को सामाजिक मूल्य र मान्यता अन्तर्गत पाठ 5 मा हाम्रो रीतिरिवाजका केही प्रमुख पक्षहरूको बारेमा आज हामी छलफल गर्दैछौँ भाइ बहिनीहरू। यस क्रममा भाइ बहिनीहरूले आफ्नो किताब हेर्नुहोस् त, तपाईँहरूको किताब पल्टाउनुहोस् र यो पाठ 5 हेर्नुहोस् त। यो पाठ 5 मा हाम्रो रीतिरिवाज भनेको के हो भन्ने बारेमा हामीले बुझ्नुपर्ने हुन्छ। भाइ बहिनीहरू भन्नुहोस् त, तपाईँहरू सोच्नुहोस् त, रीतिरिवाज भनेको के हो? हाम्रो रीतिरिवाज भनेको के होला भाइ बहिनीहरू? पक्कै पनि भाइ बहिनीहरूले रीतिरिवाज भनेको के हो भन्ने बारेमा सोचिसक्नुभयो होला। अब हेर्नुहोस् है त, म भन्छु, ध्यान दिएर सुन्नुहोस्। परम्परादेखि चलिआएको व्यवहार, जसलाई हामी रीतिरिवाज भन्छौँ भाइ बहिनीहरू, हाम्रो परम्परादेखि चलिआएको व्यवहार, चालचलन, प्रचलन, रीतिथितिको समष्टि रूपलाई नै हामी रीतिरिवाज भन्छौँ। यस अन्तर्गत जन्म, मृत्यु, विवाह, धर्म, संस्कृतिहरूसँग सम्बन्धित विभिन्न किसिमका कुराहरू यस अन्तर्गत पर्दछन् भाइ बहिनीहरू। अर्थात् हाम्रो समाजमा पुर्खौँ पुर्खादेखि चलिआएको, परम्परादेखि चलिआएको विभिन्न किसिमको संस्कारहरू छन् भाइ बहिनीहरू। ती सबै किसिमका संस्कारहरू हाम्रा रीतिरिवाजहरू हुन्। जस्तै हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रा रीतिरिवाजहरू भन्ने बित्तिकै तपाईँले के के कुरा सम्झिनुभयो? हेर्नुहोस् त, हाम्रा रीतिरिवाज भन्ने बित्तिकै यहाँ जन्म, मृत्यु, विवाह, धर्मसँग सम्बन्धित विभिन्न किसिमका परम्पराहरू, रीतिथितिहरू पर्दछन् भाइ बहिनीहरू। अब हाम्रो रीतिरिवाजभित्र के के कुराहरू पर्दछ त भाइ बहिनीहरू सोच्नुहोस् त। मैले एउटा चार्ट पनि बनाएर ल्याएको छु, हेर्नुहोस् त, अघिदेखि मैले यहाँ चार्ट राखेको छु। यहाँ चार्टमा हाम्रा जन्म, मृत्यु, विवाह सम्बन्धी संस्कारहरू हाम्रा रीतिरिवाजभित्र पर्छन्। त्यस्तै गरी हाम्रा वेशभूषाहरू, हाम्रा पहिरनहरू, त्यो पनि रीतिरिवाजभित्र पर्दछन्। त्यस्तै गरी हाम्रा विभिन्न किसिमका चाडपर्वहरू, मेलाहरू, जात्राहरू पर्दछन्, ती पनि हाम्रा रीतिरिवाजभित्र नै पर्दछन् भाइ बहिनीहरू। त्यसै गरी हामीले गर्दै आएका पेसा, अँगाल्दै आएका व्यवसायहरू, पेसा व्यवसाय पनि यो रीतिरिवाजभित्र नै पर्दछन्। त्यस्तै गरी हामीले खाने खानेकुरा, विविध किसिमका खानेकुराहरू, विभिन्न प्रकारका खानेकुराहरू, खानपानसँग सम्बन्धित कुराहरू पनि रीतिरिवाजभित्र पर्दछन्। त्यस्तै गरी हामीले प्रयोग गर्ने विभिन्न किसिमका गरगहनाहरू, यी कुराहरू पनि के गर्छन् त रीतिरिवाजभित्र पर्छन् भाइ बहिनीहरू। यही चार्टलाई मैले यहाँ स्लाइडमा पनि ल्याएको छु। हेर्नुहोस् त, हाम्रा रीतिरिवाजभित्र के पर्छन् त भन्दा जन्म, मृत्यु, विवाह सम्बन्धी संस्कारहरू भयो, त्यस्तै पेसा व्यवसायसँग सम्बन्धित कुराहरू भयो, मैले अघि भनिसकेँ यो कुराहरू, त्यही चार्टलाई मैले यहाँ प्रस्तुत गरेको छु। हेर्नुहोस् त भाइ बहिनीहरू, यी कुराहरू, यी लगायत अरू कुराहरू पनि पर्छन्। मुख्य मुख्य कुराहरू हाम्रो रीतिरिवाजभित्र यिनै कुराहरू पर्दछन्। त हाम्रो रीतिरिवाजभित्रका केही प्रमुख पक्षहरू भन्ने बित्तिकै अघि नै मैले भनिसकेँ, हाम्रो परम्परादेखि चलिआएको चालचलन, रीतिथितिको समष्टि रूपलाई रीतिरिवाज भनिन्छ भनेर मैले भाइ बहिनीहरूलाई बताइसकेको छु। यस अन्तर्गत जन्म, मृत्यु, विवाहका संस्कारहरूको साथै चाडपर्व लगायतका विविध पक्षहरू पर्दछन् भाइ बहिनीहरू। यो पनि मैले अघि नै भाइ बहिनीहरूलाई बताइसकेको छु। जस्तै हाम्रा मौलिक पेसाहरू, भाषा, धर्म, संस्कृति, वेशभूषा, पहिरन, खानपान सम्बन्धी कुराहरू रीतिरिवाजमा पर्दछन्। हेर्नुहोस् त भाइ बहिनीहरू, यहाँ रीतिरिवाजको केही झलक मैले यहाँ भाइ बहिनीहरूलाई देखाइराखेको छु। हेर्नुहोस् त, यो चित्रमा तपाईँले यहाँ विभिन्न किसिमका हाम्रा यो रीतिरिवाजका केही झलकहरू तपाईँले पाउनुहुनेछ। त्यसै गरी अब हाम्रो रीतिरिवाजमा जन्म संस्कार पर्दछ भनेर मैले अघि नै भनिसकेँ भाइ बहिनीहरू। त्यसो भएदेखि जन्म संस्कार भनेको के हो अथवा हामीहरू जन्म, मानिस जन्मिँदाखेरि हाम्रो घरमा परिवारमा मानिसको जन्म हुँदाखेरि के के कर्महरू गरिन्छ अथवा के के संस्कारहरू गरिन्छ, यो कुरा पनि हामीले थाहा पाउनु पर्यो। भाइ बहिनीहरू सम्झिनुहोस् त, तपाईँको परिवारमा मानिसको जन्म हुँदाखेरि अथवा कुनै बालकको जन्म हुँदाखेरि के के संस्कारहरू गरिन्छन् तपाईँलाई थाहा छ? तपाईँको छिमेकमा पनि कस्ता किसिमका संस्कारहरू गरिन्छन्? हो भाइ बहिनीहरू, आफ्नो जाति धर्म संस्कृति अनुसार यो जन्म संस्कार पनि फरक फरक हुने गर्दछ भाइ बहिनीहरू। म यहाँ केही जन्म संस्कारहरूको बारेमा भाइ बहिनीहरूलाई बताउँदैछु। हेर्नुहोस् त, मानिस जन्मिएपछि अथवा बालकको जन्म हुन्छ, जब बालकको जन्म भइसकेपछि के गरिन्छ त भन्दाखेरि उसको सुरुमा यो छैठी गर्ने, 6 दिनमा छैठी गर्ने भन्ने चलन हुन्छ। अनि 11 दिनमा न्वारन गर्ने भन्ने हुन्छ। भाइ बहिनीहरूलाई थाहा छ नि, त्यो सुत्केरी चोख्याउने भनेर पनि भनिन्छ। यो जातअनुसार, संस्कृति अनुसार, क्षेत्रअनुसार फरक फरक किसिमको यो संस्कारहरू हुन्छ भाइ बहिनीहरू। कुनै कुनै जातमा 3 दिन 4 दिनमा विभिन्न किसिमको कर्महरू गर्नुपर्ने हुन्छ। अनि कसैले 6-7 दिनमा यो सुत्केरीलाई चोख्याउने भनेर भन्ने गर्छन्। कुनै कुनै जातमा चाहिँ 11 दिनमा सुत्केरीलाई चोख्याउने काम गरिन्छ भाइ बहिनीहरूले, त्यो थाहा छ। अनि त्यसपछि बिस्तारै त्यो बालक अथवा बाल त्यो बच्चा हुर्कँदै गइसकेपछि के गरिन्छ त भन्दाखेरि उसको पास्नी गरिन्छ अथवा भात खुवाउने भनेर भन्ने चलन छ हाम्रो संस्कारमा। जस्तै छोरीलाई 5 महिनामा भात खुवाउने अनि छोरालाई 6 महिनामा खुवाउने भन्ने चलन छ। यो पनि जातअनुसार र ठाउँअनुसार फरक फरक छ भाइ बहिनीहरू। भाइ बहिनीहरूकोमा के छ, कस्तो चलन छ, त्यो कुराहरू तपाईँले थाहा पाएको छ कि छैन? थाहा नपाउनु भएको भएदेखि तपाईँले आफ्नो बुवा आमालाई सोधेर थाहा पाइराख्नुहोस् है त भाइ बहिनीहरू। यो कुराहरू पनि हामीले जानिराख्नुपर्छ। त्यसै गरी अब जब बच्चा हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ, त्यसपछि अब छोरा मान्छे भएदेखि उसको न्वारन गर्ने, के अरे छेवर गर्ने, व्रतबन्ध गर्ने भन्ने किसिमको कर्म चलाउने भन्ने किसिमको त्यस्तो किसिमको संस्कार रहेको छ भने छोरी मान्छेको अब पनि विभिन्न किसिमको गुन्यु चोलो दिने भन्ने, गुफा राख्ने, जस्तो नेवार जातिमा इही गर्ने अथवा बेलविवाह गर्ने, यस्तै यस्तै किसिमका संस्कारहरू छन्। भाइ बहिनीहरूको समाजमा पनि अथवा भाइ बहिनीहरूको समुदायमा पनि कस्तो किसिमको संस्कार छ त हो, त्यो कुराहरूको बारेमा नि भाइ बहिनीहरूले त्यो जानिराख्नुपर्छ, बुझिराख्नु होला है भाइ बहिनीहरू। त्यसै गरी जन्म संस्कार पछि बिस्तारै जब मानिस हुर्कँदै जान्छ, बढ्दै जान्छ अनि शिक्षित भइसक्छ र त्यसपछि उमेर पुगिसकेपछि फेरि उसको विवाह संस्कार सुरु हुन्छ भाइ बहिनीहरू। अब हाम्रो परम्परा, हाम्रो समाजमा चाहिँ एउटा किसिमको परिवारको मन्जुरीमा एक केटा केटी पक्षको सहमति गराएर विवाह गर्ने संस्कारहरू रहेको छ भाइ बहिनीहरू। भाइ बहिनीहरूलाई थाहा छ नि होइन भाइ बहिनीहरू? हो, यो हाम्रो चाहिँ परिवारको सहमतिमा गरिने विवाहहरू हुन्छन्। साथसाथै अहिले प्रेम गरेर केटा र केटीको बिचमा प्रेम गरेर अथवा एकले अर्कालाई मन पराएर गर्ने विवाहहरू पनि छन्। यस्तै विभिन्न जातिमा विभिन्न थरीका विवाहहरू पनि चलन चल्तीमा छन् भाइ बहिनीहरू। भाइ बहिनीहरूको समाजमा कस्तो किसिमको विवाहको चलन बढी मात्रामा छ त्यो पनि भाइ बहिनीहरूले बुझिराख्नुहोला, थाहा पाइराख्नुहोला। अथवा तपाईँ पनि गाउँघरमा आफ्नो बुवा आमासँग चाहिँ कसैको विवाहमा जानुभएको होला, त्यहाँ कस्तो किसिमले विवाह गरिएको छ, त्यो विवाह माघी विवाह हो कि अथवा त्यस्तै किसिमको प्रेम विवाह हो कि अथवा त्यस्तै अन्य कुनै प्रकारको विवाह हो कि, भाइ बहिनीहरूले त्यो पनि थाहा पाइराख्नुहोस् है त। अब त्यसै गरी अर्को संस्कार, हाम्रा रीतिरिवाजमा अर्को संस्कार मृत्यु संस्कार हो भाइ बहिनीहरू। मृत्यु संस्कार भनेपछि मानिस मरेपछि उसको सम्बन्धमा गरिने संस्कारहरू, जस्तै मानिस मरेपछि के के गरिन्छ त भाइ बहिनीहरू, अथवा कसरी उसलाई अन्त्येष्टि गरिन्छ, कसरी दाह संस्कार गरिन्छ, अथवा अब आफ्नो संस्कार फरक फरक छ भाइ बहिनीहरू। कसैले चाहिँ त्यो मृत शरीरलाई लिएर गएर आर्यघाटमा लगेर दाह संस्कार गर्ने, जलाउने प्रचलन छ। कसै कसैले चाहिँ जमिनमा गाड्ने प्रचलन छ। यसरी आफ्नो किसिमको संस्कृति अनुसार यो लासलाई चाहिँ अन्त्येष्टि गर्ने, एउटा चाहिँ लासको अन्तिम संस्कार गर्ने अथवा मृत्यु संस्कार गर्ने चलन रहेको छ। भाइ बहिनीहरूलाई पनि थाहा छ। कतिपय जात जातिमा चाहिँ मानिस मरिसकेपछि त्यो दाह संस्कार गरेर आइसकेपछि घरमा आएर 11-12 दिनसम्म चाहिँ सेतो लुगा लगाएर छुट्टै बस्नुपर्ने, त्यहाँ कसैले छुन नहुने, त्यस्तो किसिमको, अनि एक छाक मात्रै खानुपर्ने, अलिनो खानुपर्ने, नुन हालेर खानुपर्ने, त्यस्तो किसिमको प्रचलन छ भने कुनै कुनै जातिमा चाहिँ त्यो त्यस्तो मृत्यु संस्कारमा त्यो लासलाई अन्त्येष्टि गरेर आइसकेपछि पनि घरमा त्यत्तिकै आफ्नै पुरानै लुगामा बस्नुहुने, अनि त्यस्तो किसिमको प्रचलन छ भाइ बहिनीहरू। त्यो जातअनुसार फरक फरक किसिमको चाहिँ चलन छ र जसरी हो जे भए पनि हरेक जात जातिको आफ्नै किसिमको मृत्यु संस्कार छ। यो पनि हाम्रो रीतिरिवाज हो। यति कुरा हामीले बुझ्नु पर्यो। आफ्नो किसिमको रीतिरिवाज अनुसार, आफ्नो किसिमको संस्कार अनुसार हामीले यो मृत्यु संस्कारलाई पनि अपनाउँदै आइरहेका छौँ भाइ बहिनीहरू। अब त्यसै गरी हाम्रो रीतिरिवाजका अर्को प्रमुख पक्षहरूमा चाडपर्वहरू पनि पर्दछन् भाइ बहिनीहरू। हामी विभिन्न किसिमका चाडपर्वहरू मनाउने गर्दछौँ, मनाउँदै आइरहेका छौँ। हाम्रा पुर्खाहरूको समयदेखि हामीले विभिन्न किसिमको चाडपर्वहरू मान्दै मनाउँदै आइरहेका छौँ भाइ बहिनीहरू। त भाइ बहिनीहरू सम्झिनुहोस् त, तपाईँको समुदायमा अथवा तपाईँको जातिमा कुन कुन चाडहरू भव्यसँग मनाइन्छ, धुमधामसँग मनाइन्छ अथवा वर्षभरिमा सबभन्दा प्रमुख चाडको रूपमा कुन चाडलाई मनाइन्छ हो, यो चाहिँ आफ्नो धर्म संस्कृति अनुसार आफ्नो किसिमको चाडपर्वहरू मनाउने गरिन्छ भाइ बहिनीहरू। हुनु कसैले दीपावली दसैँ मनाउनुहुन्छ होला, तराईतिर यो छठ पर्वहरू धुमधामका साथ मनाइन्छ। मुस्लिम समुदायले ईद, रमजान यो मनाउनुहुन्छ। त्यसै गरी काहीँ कतै यो लोसारहरू मनाइन्छ। यसरी आफ्नो धर्म संस्कृति अनुसार विभिन्न किसिमका चाडपर्वहरू मनाउने गरिन्छ भाइ बहिनीहरू। जस्तै तराईतिर हेर्ने भने थारू समुदायमा माघी पर्व धुमधामले मनाइन्छ, काहीँ कतै चाहिँ यो होली पर्व धुमधामले मनाइन्छ। यसरी ठाउँ अनुसार आफ्नै किसिमको धर्म संस्कृति अनुसार आफ्नै मुख्य चाडपर्वहरूको रूपमा मनाइराखेको छ भाइ बहिनीहरू। यो हाम्रो विविधतायुक्त देशमा आफ्नो चालचलन रीतिरिवाज अनुसार चाडपर्वहरू मनाउने गरिन्छ। यो पनि हाम्रो रीतिरिवाज हो भन्ने कुरा बुझ्नु पर्यो। भाइ बहिनीहरू, अब त्यसै गरी हाम्रो परिवारमा, हाम्रो समुदायमा हाम्रो आफ्नै किसिमको पेसा हामी गर्दै आएका छौँ। हाम्रो परिवारमा, भाइ बहिनीहरूको परिवारमा पनि बुवा आमा अथवा परिवारका सदस्यहरू कुनै न कुनै पेसामा सम्बद्ध हुनुहुन्छ अथवा कुनै न कुनै पेसा गरिरहनु भएको छ। र कतिपय अवस्थामा हाम्रो पुर्ख्यौली पेसा हुन्छ, पुर्खादेखि बाउ बाजे बराजुले गर्दै आएको काम गर्दै गएको पनि हुन्छ। कतिपय अवस्थामा जातीय पेसा पनि हामीले अप्नाइरहेका हुन्छौँ र कतिपय पेसा अवस्थामा एउटा एउटा मानिस, एउटा न एउटा परिवारले एउटा न एउटा काम गरिरहेको हुन्छ अथवा परिवारले एउटा न एउटा काम गरेर बसेको हुन्छ, बिना काम कोही पनि बसेको हुँदैन, एउटा एउटा पेसा अप्नाएको हुन्छ। त्यसै गरी हाम्रो समाजमा हेर्नुहोस् त, यहाँ विभिन्न मानिसहरूले विभिन्न पेसाहरू गर्नुहुन्छ। यहाँ मैले केही पेसाको बारेमा देखाएको छु। यहाँ कपडा बनिरहनु भएको यहाँ देखाइएको छ। यहाँ गोरु गाडामा मालसामान ओसार्ने काम गर्नुहुन्छ, कसैले पशुपालन गर्नुहुन्छ, कसैले भारी बोक्ने काम गर्नुहुन्छ, कसैले माटाका भाँडाकुँडाहरू बनाउने काम गर्नुहुन्छ। यो त केही एक दुईवटा उदाहरण मात्रै हो भाइ बहिनीहरू। यस्ता सयौँ हजारौँ थरीका कामहरू गर्ने मानिसहरू हाम्रो समाजमा हुनुहुन्छ। भाइ बहिनीको परिवारमा परिवारका सदस्यले के काम गर्नुहुन्छ अनि भाइ बहिनीहरूको समुदायमा, गाउँमा, टोलमा कसले के के काम गर्नुहुन्छ अथवा धेरै जस्तो कुन काममा लाग्नुभएको छ, त्यो कुराहरू पनि हामीले थाहा पाइरहनु पर्ने हुन्छ। यो पनि हाम्रो रीतिरिवाजभित्र पर्छ भाइ बहिनीहरू। अब त्यसै गरी मौलिक वेशभूषा र पहिरनको कुरा गर्दा हाम्रो आफ्नै किसिमको मौलिक वेशभूषा र पहिरन छ भाइ बहिनीहरू। हाम्रो जातीय पहिरन हैन, यो अनुसार चाहिँ हाम्रो वेशभूषा चाहिँ फरक फरक छ। जस्तै मैले हेर्नुहोस् त, यहाँ टोपी लगाएको छु, यो टोपी पनि एक किसिमको विशेष किसिमको पहिरन हो हैन। मैले एक किसिमको कपडा लगाइरहेको छु, एउटा पहिरन छ, यो पनि एक किसिमको पहिरन हो। भाइ बहिनीको परिवारमा भाइ बहिनीको बुवा आमाले, परिवारका सदस्यहरूले प्रायः जस्तो धेरै जस्तो कुन कपडा लगाउनुहुन्छ अथवा कुन कस्तो किसिमको कपडा लगाउनुहुन्छ, त्यो कपडाको नाम के हो त, फरक फरक हुन्छ भाइ बहिनीहरू। हाम्रो त्यो वेशभूषा चाहिँ जातिअनुसार, ठाउँअनुसार फरक फरक किसिमको वेशभूषा हुन्छ भाइ बहिनीहरू। त्यस हुनाले यो पहिरन पनि हाम्रो नेपालमा मौलिक पहिरन अथवा मौलिक वेशभूषा हामीले प्रयोग गर्दै आइरहेका छौँ। हेर्नुहोस् त, यो दौरा, सुरुवाल, कोट एक किसिमको पहिरन हो। यो हिमाली क्षेत्रमा र पहाडी, उच्च पहाडी क्षेत्रमा बसोबास गर्ने मानिसहरूको वेशभूषा हेर्नुहोस् त, यहाँ यो किसिमको तपाईँले देख्नु भएको छ। त्यसै गरी यहाँ भक्तपुर अथवा काठमाडौँ उपत्यकाका नेवार समुदायमा यो महिलाहरूले लाउने एक प्रकारको विशेष किसिमको जसलाई हाकु पटासी भनेर भनिन्छ। हेर्नुहोस् त, यो चोलो फरिया यो छुट्टै किसिमको छ। भक्तपुरमा जुन यो कालो भदगाउँले टोपीहरू लाउने चलन, यो दौरा सुरुवाल इस्टकोट लाउने चलन, हेर्नुहोस् त, यो पनि एउटा आफ्नै किसिमको वेशभूषा छ। त्यसै गरी तराईतिर गयौँ भने तराईमा थारू जातिहरूको एउटा विशेष किसिमको पहिरन अथवा विशेष किसिमको वेशभूषा छ। हेर्नुहोस् त। र यो अहिले मैले पछि देखाएको यो तस्बिरमा सबै जात जातिलाई समेट्ने गरेर अथवा मुख्य मुख्य जात जातिलाई समेट्ने गरेर प्रत्येक मानिसले अलग अलग वेशभूषा लगाउनु भएको छ। हेर्नुहोस् त, प्रतिनिधिको रूपमा। यसो भन्दा नेपालमा यति मात्रै वेशभूषा हो त? होइन, त्यो चाहिँ होइन, केही प्रतिनिधि रूपमा मात्रै यहाँ देखाएको भयो भने यस्ता थुप्रै वेशभूषाहरू छन्। भाइ बहिनीहरूको परिवारमा पनि यो मध्ये कुनै वेशभूषा प्रयोग गर्नुहुन्छ त अथवा योभन्दा भिन्नै छ भने पनि त्यसको नाम के हो, भाइ बहिनीको समुदायमा कुन कुन कस्ता किसिमका पहिरनहरू लगाइन्छ त्यसको पनि टिपोट गर्नुहोस् है त भाइ बहिनीहरू। अनि साथीभाइको बिचमा छलफल गर्नुहोस् अनि कक्षामा पनि प्रस्तुत गर्नुहोस् है। अब त्यसै गरी अब हाम्रो मौलिक खानपानको कुरा गर्दा हाम्रो खानपान पनि भिन्न भिन्दै छ भाइ बहिनीहरू। हुन त बिहान बेलुका बाँच्नको लागि हामीले अथवा हामीले हाम्रो शरीरको लागि बिहान बिहान खाने खाना, दिउँसोको खाजा, बेलुकाको खाना सबैले खाने गर्छौँ। तर त्यो ठाउँअनुसार जातिअनुसार आफ्नो छुट्टा छुट्टै खाना चाहिँ विशेष खाना पनि हुन्छ भाइ बहिनीहरू, जसलाई हामी मौलिक खाना भन्छौँ। हेर्नुहोस् त, यहाँ देखाएको खानेकुराहरू तपाईँले के के देख्नुभएको छ, के के खानुभएको छ? यो मैले देखाएको यो खानेकुरा के हो? यो सेतो सेतो चक्का जस्तो रोटी जस्तो छ नि, भाइ बहिनीले थाहा पाउनुभयो? पक्कै पनि हिमाल र पहाडतिरका भाइ बहिनीहरू हुनुहुन्छ भने तपाईँले यो त्यतिको थाहा नभएको पनि हुनसक्छ।
र तराईतिरको तपाईँहरू हुनुहुन्छ भने यो थाहा पाउनुभयो होला, यसलाई भक्का भनिन्छ, चामलको पिठोबाट बनाइन्छ है। त्यसै गरी हेर्नुहोस् त, यो नेपालको राष्ट्रिय खाना भनेर ढिँडो गुन्द्रुक भनेर भनिन्छ। यो चाहिँ विशेष गरी आजकल ढिँडो गुन्द्रुक चाहिँ रेस्टुरेन्टहरूमा पनि पाइन्छ, अलि महँगो तिरेर खाने चलन पनि चलेको छ र यो रेस्टुरेन्टमा देखाइएको यो ढिँडोको परिकार हो। यो चाहिँ जस हाम्रो ढिँडो पनि हाम्रो नेपालीको मौलिक खाना हो। त्यस्तै तराईतिर यो घुङ्गी भनिन्छ, यो घुङ्गी पनि एक किसिमको विशेष खानाको रूपमा लिइन्छ। त्यसै गरी दाल भात तरकारी है, रोटीहरू, यो हिमाली क्षेत्रतिर चिसो ठाउँतिर यो सुपहरू, चाउमिनहरू, थुक्पाहरू भनेर भनिन्छ, यस्तो खाने गरिन्छ। र यहाँ हेर्नुहोस् त, यो रोटी भात तरकारीहरू, दाल अनि दही अनि यो अचार, त्यसै गरी सलाद सबै मिलाएर यो सन्तुलित खानाको रूपमा पनि खाने गरिन्छ। र यो तरिकाले हाम्रो यो मौलिक खानपान पनि हाम्रो नेपालीको आफ्नै किसिमको रीतिरिवाज हो भाइ बहिनी। त्यति मात्रै होइन, हेर्नुहोस् त, नेवारी समुदायको जस्तो लप्टे भए भनेर भनिन्छ, यो सालको पातमा अथवा केराको पातमा राखेर भोजहरू खाने यस्तो किसिमको आफ्नै किसिमको परम्परा, आफ्नै किसिमको संस्कृति छ। हेर्नुहोस् त, यो हाम्रो नेपालको मौलिक खानपान हो भाइ बहिनीहरू। त्यसै गरी अब हाम्रो देश नेपाल जो बहुजातीय, बहुधार्मिक, बहुभाषिक देश हो भाइ बहिनीहरू। मैले योभन्दा अघिल्लो कक्षामा पनि भाइ बहिनीहरूलाई मैले बताएको थिएँ, हाम्रो समाजमा एक मात्रै होइन धेरै जात जातिका मानिसहरू बस्नुहुन्छ, एउटा मात्रै धर्म मान्ने होइन धेरै धर्म मान्ने मानिसहरू बस्नुहुन्छ, एउटा मात्रै भाषा बोल्ने होइन धेरै भाषा भाषीका मानिसहरू हुनुहुन्छ। त्यस हुनाले हाम्रो देश बहुजातीय, बहुधार्मिक, बहुभाषिक देश हो भाइ बहिनीहरू। त्यस हुनाले यहाँ विभिन्न धर्म सम्प्रदाय र जात जातिका मानिसहरू बस्नुहुन्छ र हरेकको धर्म सम्प्रदाय जातिको आफ्नै किसिमको विशिष्ट मूल्य र मान्यताहरू छन्। जुन कुरा यहाँ नेपालको नक्सामा यहाँ तपाईँहरूलाई देखाउन खोजे, झलक देखाउन खोजेको छ। हेर्नुहोस् त, एउटा नेपालभित्र सबै जात जातिका भाषाभाषीका वेशभूषाका मानिसहरू अटाएका छन् अथवा यहाँ बस्दछन् भन्ने कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अब म जान्छु तपाईँहरूलाई हाम्रो रीतिरिवाजका केही प्रमुख पक्ष अन्तर्गत हाम्रो परम्परा, हाम्रो नेपाली संस्कारको बारेमा कुरा गर्छु। यो पनि हाम्रो रीतिरिवाजभित्र पर्छ। जस्तै हामी आमा बाबुलाई, वृद्ध वृद्धालाई मान सम्मान र सेवा गर्छौँ। यो चाहिँ सबै जाति धर्म सम्प्रदायमा पर्छ भाइ बहिनी। अघि नै भनेका लुगा फाटा खानेकुराहरू चाहिँ आफ्नो जातिअनुसार पनि फरक फरक हुन्थ्यो। यो चाहिँ सबै धर्ममा हुन्छ भाइ बहिनीहरू। कुनै पनि धर्म, कुनै पनि जातिमा आमा बाबुलाई हेला गर्ने, वृद्ध वृद्धालाई हेला गर्ने भन्ने हुँदैन। सबैमा हेर्नुहोस् त, हाम्रो यो नेपाली संस्कार हो अथवा नेपाली परम्परा हो, आमा बाबु वृद्ध वृद्धाको मान सम्मान गर्ने जुन हाम्रो संस्कार छ, यो चाहिँ हाम्रो आफ्नै किसिमको रीतिरिवाज हो भाइ बहिनीहरू। किनभने वृद्ध भएपछि मानिसहरूको खुट्टा कमजोर हुन्छ, टाढा टाढासम्म उहाँहरू हिँड्न सक्नुहुन्न, आँखा राम्रोसँग देख्न सक्नुहुन्न, कान राम्रोसँग सुन्न सक्नुहुन्न, अनि पहिला जस्तो तन्दुरुस्त बलियो हुनुहुन्न। त्यसैले उहाँहरूलाई हामीले स्याहार गर्नुपर्छ, उहाँहरूलाई हामीले सेवा गर्नुपर्छ, उहाँहरूलाई हामीले माया गर्नुपर्छ। हेर्नुहोस् त भाइ बहिनीहरू, हो यो किसिमको वृद्ध वृद्धा र आमा बाबुलाई मान सम्मान गर्ने जुन एउटा प्रचलन छ, जुन परम्परा छ, यो हाम्रो पुरानो रीतिरिवाज हो। यसलाई चाहिँ हामीले मान्नुपर्छ, यो चाहिँ राम्रो कुरा हो भन्ने कुरा मैले भाइ बहिनीहरूलाई भने। त्यसै गरी हाम्रो अर्को चाहिँ रीतिरिवाजमा के छ त भन्दाखेरि बटुवाका लागि चौतारो बनाउने, पाटीपुवा बनाउने चलन पनि छ भाइ बहिनीहरू। बटुवाका लागि चौतारो बनाउने भने के भने होला भन्ने लाग्ला भाइ बहिनीहरू। बटुवा भनेको बाटो हिँड्ने मान्छेलाई बटुवा भनिन्छ। पहिला पहिलाको समयमा अहिलेको जस्तो मोटर गाडी थिएन, अनि मानिसहरू एक ठाउँबाट अर्को ठाउँमा जानको लागि हिँडेर जानु पर्थ्यो। एक दिन, दुई दिन, 5 दिन, 10 दिन, महिनौ दिन लगाएर एक ठाउँबाट अर्को ठाउँ जानु पर्थ्यो। त्यति बेलाको लागि लामो समयसम्म बाटोमा हिँड्नुपर्ने भएको हुनाले बाटोमा ठाउँ ठाउँमा ठाउँ ठाउँमा पार्टीहरू बनाइएको हुन्थ्यो। त्यहाँ गएर त्यो बटुवा अथवा त्यो एक ठाउँबाट अर्को ठाउँमा जाने यात्री चाहिँ बस्ने, आराम गर्ने र कहिलेकाहीँ बास बस्नुपर्ने पनि हुन्थ्यो। त्यसको लागि चाहिँ ठाउँ ठाउँमा पाटी पौवा बनाइन्थ्यो। अनि विश्राम गर्नको लागि चौतारोहरू बनाउने चलन थियो। हेर्नुहोस् त भाइ बहिनीहरू, हाम्रो पुर्खाहरूले बनाएका चौताराहरू अहिले पनि हामीले गाउँघरमा ठाउँ ठाउँमा देख्न सक्छौँ, अहिले पनि देख्न सक्छौँ त्यो चौताराहरू। अहिले त्यस्तो चौतारै बनाउने पहिलाको जस्तो धेरै चौताराहरू बनाउने चलन नभए पनि पहिला पहिला बनाइरहेका चौताराहरू हामीले तपाईँहरूले देख्न सक्छौँ। र यहाँ आएर मानिसहरू आराम गर्ने, शीतलमा एकछिन विश्राम गर्ने, आराम गर्ने त्यो चलन थियो। त्यसै गरी यसरी पाटी पौवाहरू बनाउने, हेर्नुहोस् त, पाटी पौवा बनाउने, पार्टीमा आएर मानिसहरू आराम गर्ने, बस्ने, विश्राम गर्ने यो हुन्छ। र पहिला पहिलाका पार्टीहरू चाहिँ यसरी हेर्नुहोस् त, अहिले चाहिँ अब यसको कामै नआएर अब यो पार्टीमा गएर को बस्ने अहिले त होइन। त्यसरी हुनाले मानिसहरूले यहाँ यसलाई यो भग्नावशेषको रूपमा रहिरहेको छ। यहाँ अब विभिन्न सामानहरू राख्ने गरिरहेको छ, त्यसको प्रयोगै भएको छैन। र पहिला पहिला चाहिँ यो अत्यन्तै महत्त्वपूर्ण हुन्थ्यो भाइ बहिनीहरू। यो पनि हाम्रो संस्कार हो।
भने। त्यसै गरी कुवा बनाउने, तिर्खाएको व्यक्तिलाई पानी दिँदा धर्म हुन्छ भन्ने विश्वास रहेको छ। हाम्रो पनि अहिले घरमा कोही मान्छे आउनुभयो भने, पाहुना आउनुभयो भने हामी पानी खाने भनेर पानी खुवाएर हामी सत्कार गर्छौँ। पानी खुवाउँदा धर्म हुन्छ भनेर अहिले पनि मान्छेहरूले जात्रा मात्रामा पानी बाँड्ने, पानी त्यसै खुवाउने, सित्तै खुवाउने पनि गरिराखेको हुन्छ नि, भाइहरूले देख्नुभएको होला कहीँ कतै। हो, यो चाहिँ यो हाम्रो परम्परागत रीतिरिवाज हो, परम्परादेखि चलिआएको हाम्रो पुर्खाले सिकाएको कुरा हो भाइ बहिनीहरू। कसैलाई यस्तो पानी खुवाउँदा धर्म हुन्छ भनेर अनि कुवा खनाउने। अब अहिले चाहिँ धाराहरूको व्यवस्था भयो, पहिला पहिला त्यस्तो थिएन, पानी लिन टाढा टाढा जानुपर्ने हुन्थ्यो, जसले गर्दा ठाउँ ठाउँमा कुवाहरू खनाइदिने। भाइ बहिनीहरूले भानुभक्त र घाँसीको कथा पनि सुन्नुभएको होला होइन। घाँसीले चाहिँ घाँस काटेर घाँस लगेर बेचेर कुवा खनाएर धर्म कमाउने विचार गरेको कुराहरू हामीले सुनेका छौँ, भाइ बहिनीहरूले पढ्नुभएको होला है। हो, यस्तै किसिमको यो कुवा पँधेरा हेर्नुहोस् त, यसबाट पानी भर्ने चलन अहिले पनि गाउँघरमा कतिपय ठाउँमा यो कुवाबाट पँधेराबाट पानीहरू भर्ने चलन, खानेपानी भर्ने चलन छ। त्यसरी इनारबाट पनि हामीले के गर्छौँ त पानी चाहिँ प्रयोग गर्ने गर्छौँ। यो भयो। त्यस्तै गरी अब धार्मिक स्थलहरू, पानीघाट, बाटो, सडक आदि ठाउँमा बरपिपलहरूको बोटहरू लगाउने चलन, यो पनि पुरानो चलन हो भाइ बहिनीहरू, हाम्रो रीतिरिवाज हो। जस्तै गाउँघरमा बाटो बनाउँदाखेरि सबैजना मिलेर श्रमदान गरेर अनि यो बाटो बनाउने, यो बाटो बनेपछि त गाउँको सबैलाई हुन्छ नि होइन। त्यसो हुनाले आफ्नो गाउँघरको सुविधाको लागि यसरी मिलेर बाटो बनाउने जुन चलन, अनि यो बरपिपलका रुखहरू रोप्ने, मन्दिरको छेउछाउमा रुखहरू रोप्ने, जहाँ भिडभाड हुन्छ त्यहाँ चाहिँ रुखहरू रोप्दा हरियाली पनि हुने र यो पिपलको रुखबाट निस्किने जुन एउटा अक्सिजन छ त्यहाँ धेरै मानिसहरू भिडभाड भएको ठाउँमा त्यो अक्सिजन पर्याप्त मात्रामा पुगोस् भनेर पनि हुनसक्छ। अहिले त्यसलाई वैज्ञानिक रूपबाट पनि अहिले व्याख्या गरिएको छ, पिपलको रुखबाट मानिसको लागि चाहिने अक्सिजन प्राप्त हुन्छ भन्ने कुराहरू आइरहेको छ। हो, यो कुराहरू छ। त्यसो हुनाले त्यस्तै गरी मर्दा पर्दा एकले अर्कोलाई सकेको सहयोग गर्ने चलन पनि हाम्रो रीतिरिवाजभित्र पर्छ भाइ बहिनीहरू। हाम्रो गाउँघरमा कुनै कोही समस्यामा छ भनेदेखि, समस्यामा परेको छ भने उसलाई सहयोग गर्ने, अथवा खेतीपाती कुनै कामहरू गर्नु पऱ्यो भने पर्म गएर सहयोग गर्ने, अनि समस्या पऱ्यो भने सापटी दिएर सहयोग गर्ने, यो कुरा हाम्रो अहिले पनि छ भाइ बहिनीहरू। हेर्नुहोस् त, यहाँ एउटा एकजनाको खेतमा धान रोप्नको लागि गाउँका सबैजना मानिसहरू आएर सहयोग गरिरहनु भएको छ। फेरि भोलि एउटा अर्कोलाई पर्दा फेरि अरू सबैका जानुहुन्छ। यसै गरी सबैले काम गर्ने जुन एउटा मिलेर मिलिजुली काम गर्ने ऐँचो पैँचो सापट्टि पर्म जस्ता कुराहरू, यो पनि हाम्रो रीतिरिवाज हो भाइ बहिनीहरू। समाजमा बसेपछि मिलिजुली काम गर्नुपर्ने हुन्छ, सहयोग एकअर्कालाई सहयोग लिने दिने गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो समुदायमा समुदायको हितको लागि विभिन्न किसिमका गुठीहरू बनाउने, क्लबहरू बनाउने, आमा समूहहरू, महिला समूहहरू, धार्मिक समूहहरू गठन गरेर त्यहाँ चाहिँ विभिन्न किसिमको सामाजिक कामहरू गर्ने जुन एउटा चलन छ, त्यो पनि हाम्रो एउटा समुदायको एउटा रीतिरिवाजभित्र पर्छ भाइ बहिनीहरू। जस्तो यो जात्रा मात्राहरू चलाउनको लागि सरकारले गुठीको व्यवस्था गरिदिएको छ, गुठीबाट जात्राहरू चल्छ। त्यस्तै हाम्रो गाउँघरमा पनि साना साना गुठीहरू बनाएका हुन्छन्। भाइ बहिनीहरूलाई थाहा छ कि छैन त्यो कुरा, त्यो कुराहरू हाम्रो त्यो तपाईँहरूको गाउँघरमा चाहिँ त्यस्तो छ भने छ छैन चाहिँ आफ्नो परिवारका सदस्यहरू सोध्नुहोला। गुठीहरू साना साना गुठीहरू पनि बनाएको हुन्छ। अझ नेवारी समुदायमा त विभिन्न किसिमको जन्म मृत्यु विवाह संस्कारमा गुठीको माध्यमबाट कामहरू गरिन्छ। त्यसै गरी हाम्रो रीतिरिवाजका केही प्रमुख पक्षहरूमा हाम्रो विशेष पहिरनको कुरा गर्दाखेरि हाम्रा मौलिक विशेष पहिरन पनि छन् भाइ बहिनी। जस्तै विशेष पहिरन भनेको के हो त भन्दा बढी प्रचलित पहिरनभन्दा फरक मौलिक प्रकृतिका पोसाकहरूलाई हामी विशेष पहिरन भन्छौँ। जस्तै नेपालको भौगोलिक क्षेत्र, लिङ्ग, जाति अनुसार विभिन्न किसिमका विशेष पहिरनहरू प्रचलित छन्। जस्तै यहाँ गुनिउँ चोलो लगाउने यो विशेष किसिमको पहिरन हो। यो टोपी पनि विशेष किसिमको पहिरन हो भाइ बहिनीहरू। तराईमा पुरुषले लगाउने विशेष किसिमको कुर्ता, कमिज, पाइजामा, धोती, गम्छा, पगरी यो पनि विशेष किसिमको पहिरन हो भाइ बहिनीहरू। यो लाउन त पहाडमा बस्ने नै कमिज, सुरुवाल, कुर्ता लाउनुहुन्छ, तर विशेष गरी तराई क्षेत्रमा अलिक बढी लगाउनुहुन्छ होइन। यो पनि एउटा विशेष किसिमको पहिरन हो होइन। धोती गम्छा चाहिँ तराईमा अलिक बढी प्रयोग गरिन्छ, अनि पगरीहरू पनि त्यसरी प्रयोग गरिन्छ। त्यसै गरी मुसलमान महिलाहरूले शिर ढाक्ने सल, स्कार्फ पनि विशेष किसिमका पहिरन हुन् भाइ बहिनीहरू। यस्ता किसिमका विशेष किसिमका पहिरनहरू हामीले थाहा पाउनुपर्छ। भाइ बहिनीको परिवारमा अथवा समुदायमा पनि त्यस्ता किसिमका कुनै विशेष किसिमको पहिरन छ भने भाइ बहिनीहरूले त्यो पहिरनको नाम टिपेर कक्षामा छलफल गर्नुहोला अथवा आफ्नो शिक्षकलाई पनि देखाउनुहोला है त। त्यसै गरी अर्को विशेष पहिरनमा घलेक, टिकिया, भन्ने एक किसिमको पहिरन जो कम्मरको पछाडि लगाउने गरिन्छ। गुरुङ, मगर, थारू, तामाङ जातिका महिलाहरूले लगाउने विशेष किसिमको पहिरन हो यो। त्यसै गरी गुरुङ मगर जातिका पुरुषहरूले लगाउने विशेष किसिमको गादो पनि यो विशेष पहिरनमा पर्दछ भाइ बहिनीहरू। हेर्नुहोस् त, यो यस्ता किसिमका विशेष पहिरन हाम्रो एउटा कला संस्कृति पनि हो भाइ बहिनीहरू। एउटा परम्परागत वेशभूषा पनि हो, त्यसलाई हामीले संरक्षण गर्नुपर्ने हुन्छ। त्यस्तै महिलाहरूले पाङ्देन, महिलाहरूले लगाउने पाङ्देन जुन कम्मरभन्दा तल झुन्याएर लगाउने गरिन्छ। हेर्नुहोस् त, यो यस्तो यो किसिमको पाङ्देन यो। अनि बक्खु चाहिँ तामाङ, शेर्पा, गुरुङ समुदायमा लगाउने गरिन्छ है। यो किसिमको यसलाई हामी बक्खु भन्छौँ। यस्तो किसिमको पहिरन पनि यो विशेष किसिमको पहिरन हो, मौलिक किसिमको पहिरन हो भाइ बहिनीहरू। ल, अब मैले भाइ बहिनीहरूलाई अब देखाउँदैछु मौलिक वेशभूषा र गरगहनाको सँग सम्बन्धित एउटा भिडियो हेरेर हामी रमाइलो पनि गरौँ र त्यो रमाइलोको साथसाथै भाइ बहिनीहरूले राम्रोसँग हेर्नुहोला। यो भिडियोमा विभिन्न किसिमका वेशभूषा र त्यो वेशभूषा अनुसार आफ्नो सम्प्रदाय अनुसार त्यहाँ गरगहनामा कसरी नाच्नु भएको छ एउटा भिडियो एकचोटि हेर्नुहोस् है त भाइ बहिनीहरू।
मन खोल के बातें कर सुबह दिनैया, सबको संग रहना मिल के बैठी हो, सबको संग रहना मिल के बैठी हो, सुबह दिनैया, मन खोल के बातें कर सुबह दिनैया।
भाइ बहिनीहरू, भिडियो कस्तो लाग्यो त? अवश्य पनि तपाईँलाई धेरै राम्रो लाग्यो होला। र भिडियोमा तपाईँले देख्नुभयो नि होइन त, के के देख्नुभयो त भन्दाखेरि त्यहाँ तराई क्षेत्रमा प्रचलित एउटा नाच तपाईँले देख्नुभयो र त्यो नृत्यमा भाग लिने महिला र पुरुष कलाकारहरूले चाहिँ आफ्नै किसिमको विशेष विशेष मौलिक पहिरन लगाएको तपाईँले देख्नुभयो। त्यति मात्र होइन, त्यहाँ विशेष किसिमका गरगहनाहरूको पनि प्रयोग भएको तपाईँले देख्नुभयो नि। यसरी हाम्रो मौलिक संस्कृति, मौलिक वेशभूषा, मौलिक गरगहनाहरू हाम्रो नेपालका रीतिरिवाज अन्तर्गत पर्दछन् भाइ बहिनीहरू। मैले यो कुरा भाइ बहिनीहरूलाई भने। भाइ बहिनीहरू, अब म तपाईँहरूलाई गरगहनाको बारेमा कुरा गर्दैछु। भाइ बहिनीहरूलाई थाहा छ नि गरगहना भनेको के हो त भन्दा महिला तथा पुरुषहरूले आफ्नो शरीरका विभिन्न अङ्गमा लगाउने एक किसिमको श्रृङ्गारका साधनलाई हामी गरगहना भन्छौँ भाइ बहिनीहरू। जस्तै आफ्नो नाक, कान, घाँटी, हात, खुट्टामा लगाउने विशेष किसिमको श्रृङ्गारका साधन हुन्। विशेष गरी महिलाहरूका चाहिँ यस्ता श्रृङ्गारका साधनहरू अलि बढी मात्रामा हुन्छन् अथवा गरगहनाका प्रकारहरू बढी हुन्छन् र त्यसोभन्दा पुरुषहरूले पनि लगाउने गर्नुभएको छ हुन्छ, होइन त? हो, त्यसै गरी अब यो गरगहनाको कुरा गर्दाखेरि तपाईँहरूलाई थाहा छ, तपाईँको घरमा आमा, दिदी, बहिनीहरूले अथवा बुवाले, परिवारका अन्य सदस्यहरूले के के गरगहना लगाउने गर्नुहुन्छ, सधैँ के के लगाउनुहुन्छ र विशेष पर्वहरूमा के के लगाउनुहुन्छ भाइ बहिनीहरूलाई थाहा होला, त्यो पनि हेर्नुहोला। विभिन्न किसिमका गरगहना हाम्रो देश नेपालमा हिमालदेखि तराईसम्म विविध किसिमका गरगहनाहरू चाहिँ प्रचलित छ भाइ बहिनीहरू। तपाईँको समाजमा, तपाईँको समुदायमा कस्ता कस्ता किसिमका गरगहनाहरू छन्, तिनीहरूको नाम चाहिँ के के हो त्यो पनि भाइ बहिनीहरूले पत्ता लगाउनुहोला। जस्तै नेपाली गरगहनाले चाहिँ नेपाली रीतिरिवाजको प्रतिनिधित्व गर्छन्। भौगोलिक क्षेत्र, जाति, लिङ्गका आधारमा गरगहनामा पनि विविधता पाइन्छ भन्नाले जातिअनुसार, भौगोलिक क्षेत्रअनुसार गरगहना फरक फरक किसिमको हुन्छ। अघि भर्खर मैले देखाएँ नि भाइ बहिनीहरूलाई हिमालदेखि तराईसम्म प्रयोग गर्ने गरगहनाहरू। जस्तै गरगहनाहरू सुन चाँदीका, सुनबाट बन्छन्, चाँदीकाबाट बन्छन्, हिरा मोती जस्ता धातु र पत्थरबाट पनि गरगहनाहरू बनाइन्छन् र शरीरका विभिन्न अङ्गमा लगाइन्छन्। यो कुरो भाइ बहिनीहरूलाई थाहा छ। हेर्नुहोस् त यहाँ गरगहनाको प्रयोग कसरी भएको छ। सबै जातिले लगाउने औँठी, सिक्री, बाला जस्ता गहना चाहिँ देशैभरिका महिला पुरुषले लगाउँछन् भाइ बहिनीहरू। यो सबैले लाउने हो। यो सबै जात जातिका मानिसहरूले लाउने चाहिँ औँठी, सिक्री, बाला जस्ता गहना चाहिँ सबैले लाउँछन्। त्यस्तै चुरा, पोते, धागो, काँटा, टिका पनि सबै महिला जातिले लगाउने गर्छन्, प्रायः धेरै जस्तोले लगाउने गर्छन् है। यो पनि भाइ बहिनीहरूलाई थाहा नै छ। अब त्यसै गरी शिरबन्दी, ढुङ्ग्री, फुली, बुलाकी, तिलहरी, नौगेडी गहनाहरू चाहिँ ब्राह्मण, छेत्री, गुरुङ, मगर, राई, लिम्बू आदि जातिले बढी मात्रामा लगाउने गर्दछन्। यो पनि भाइ बहिनीहरूलाई थाहा छ। हेर्नुहोस् त यही गरगहनाहरूको कुरा। त्यसै गरी तराईमा घाँटीमा लगाइने हसुली पनि प्रचलित छ भाइ बहिनीहरू। र नेवारी जातिमा कानमा लगाइने माकसी र घाँटीमा लगाउने यो चाहिँ ताय पनि प्रचलित छ भाइ बहिनीहरू। यसरी हाम्रो देश नेपालमा विभिन्न किसिमको जाति संस्कृति अनुसार चलिआएका रीतिरिवाजहरूका प्रमुख पक्षहरू मैले भाइ बहिनीहरूलाई आज बताएँ। भाइ बहिनीहरूले अवश्य पनि धेरै कुराहरू थाहा पाउनुभयो र कतिपय कुराहरू त भाइ बहिनीहरूले थाहा पाएकै कुरा मैले तपाईँहरूलाई बताएँ र केही नयाँ कुराहरू पनि भाइ बहिनीहरूलाई थाहा भयो होला। र अब हाम्रो आजको पाठ सकिएको छ। भाइ बहिनीहरूको पाठ्यपुस्तकमा यहाँ सजिला किसिमका क्रियाकलापहरू छन् जस्तो लाग्छ मलाई। हेर्नुहोस् त, स्थानीय ठाउँमा पाइने 5वटा गरगहनाको चित्र बनाउनुहोस् भनेको छ। चित्र बनाउन अहिले कतिको जान्नुहुन्छ, कोसिस गर्नुहोला। पाँचवटा गरगहनाको चित्र बनाउनुहोस्। तपाईँको परिवार तथा छिमेकमा मानिसहरूले लगाउने लुगा र गरगहनाको नाम सङ्कलन गर्नुहोस्। मैले अघि नै भाइ बहिनीहरूलाई भनिसकेको छु, आफ्नो परिवारमा लगाउने गरगहना र लुगाहरूको नाम लेख्नुहोस्, त्यो अघि नै मैले भनिसकेँ। त्यसै गरी अभ्यासमा नेपाली समाजका रीतिरिवाजका 3वटा विशेषताहरू लेख्नुहोस् भनेको छ। 3वटा विशेषताहरू भाइ बहिनीहरूले सजिलोसँग भन्न सक्नुहुन्छ होला। जस्तै हाम्रो आमा बुवा बुढाबुढीको सम्मान गर्ने कुरा भयो, त्यस्तै गरी पानी दिँदा धर्म हुन्छ भन्ने कुवा खनाउने कुराहरू भयो, चौताराहरू बनाउने कुराहरू भयो, पार्टी बनाउने कुराहरू भयो। यी हाम्रो किसिमका विशेषताहरूमा तपाईँ लिन सक्नुहुन्छ। र त्यसै गरी विशिष्ट पहिरनले हाम्रो देशलाई सांस्कृतिक रङ्गभूमि बनाएको छ, यस भनाइको व्याख्या गर्नुहोस् भनेको छ। भन्नाले हाम्रो देश नेपाल चाहिँ एउटा रङ्गभूमि जस्तो, कलाकारको एउटा जमघट हुने अथवा कलाकारहरूले प्रदर्शन गर्ने ठाउँ जस्तो भएको छ। हेर्नुहोस् न, हिमालदेखि तराईसम्म र सबै विभिन्न किसिमका वेशभूषा, विभिन्न किसिमका पहिरनहरू अनि त्यसपछि गरगहनाहरू छन्, जसले गर्दा त एउटा रङ्गमञ्च जस्तो भयो नि, होइन? हो, यो कुराहरूको लागि मिलाएर व्याख्या गर्नुहोला। ल त भाइ बहिनीहरू, आजको हाम्रो पाठको समय, आज कक्षाको समय समाप्त भएको छ। फेरि अर्को कक्षामा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस्त, नमस्कार।